हामीलाई चाहिँ धेरै कुराहरू थाहा हुँदैन नि त। धन्न यो क्लब हाउस छ र अलिअलि थाहा हुन्छ त्यही पनि। नेप्से विज्ञहरूले नेपालको सम्पत्ति नष्ट अरे। अर्को रुम खोलेछ त। तपाईँ कुन ठाउँ हो सर?
म वासङ हो सर।
ए, भसाङमा हो।
हजुर, तपाईँ?
म यता छिन्चनतिर हो।
ए।
त्यही हो सर, हामी विदेशमा बस्ने चाहिँ अलि वेट एन्ड सी गरेर बजार राम्रोसँग वाच गरेर मात्रै किन्न पर्छ सर। हामी अरूको पछाडि लागेर किन्न सकिन्न। यस्तो बेला अल टाइम लो लागेका राम्रा ठिकैका स्टकहरू चाहिँ किनेर राख्नुपर्छ। पछि बढाए बेला पाइन्न सर, हामीले किन्न पनि सकिन्न, बेच्न पनि सकिन्न। अब यस्तो घटेको बेला, लो लागेको बेला किनेर छोडिदिने, अनि यसो अब बेला बेला यसो तल आयो भने किन्दै गर्ने। राम्रा फन्डामेन्टल स्ट्रङ कम्पनीहरू यस्तो तल झरेको बेला किन्नुपर्छ सर, पछि पाइँदैन नि। ठिक्क क्याप भएका, ठिक्क इपिएस भएका, अनि एक दुई एक दुईवटा खेलकुदका लागि पनि राख्ने विचार गर्नु अलिक तल आयो भने।
हो,
नत्र थोरै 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 गर्दा राम्रा इन्भेस्टिङ कम्पनीहरू हामीले चाहिँ टाइम नहुनेले यस्तो बेलामा किन्दाखेरि घाटा चाहिँ हुने। बढेको बेला चाहिँ इन्भेस्टिङ कम्पनी कमै बढ्छन् सर।
हजुर।
त्यही भएर यस्तो बेलामा थोरै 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 किन्दै गर्ने, थोरै थोरै किन्दै विचार गर्दै गरेको यतिखेर किनेको चाहिँ घाटा हुँदैन सर। माथि गएर अब हामी डराउँछौँ, किन्न सक्दैनौँ नि त।
सकिँदैन, त्यति टेक्निक पनि थाहा हुँदैन।
त्यही ठिक ठिक।
हेरिराख्न टाइम पनि थाहा हुँदैन। त्यही अब हप्ताकै आइतबार भन्दा अरू दिन हेर्न पाइँदैन।
त्यही हो सर। त्यस्तो कन्डिसनमा चाहिँ बेलामा तल आएको बेलामा, अझै तल आउन सक्ने सम्भावना भएको बेला, सेन्टिमेन्ट बिग्रेको न्युजहरू आइरहेको अलिअलि हामीले किन्न, धेरै किन्न सकिन्न।
यसो।
अलिअलि किन्दै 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 जाने, छोड्दै जाने, अनि मार्केट अप ट्रेन्ड लाग्यो भने भरभरको टकटक आएर चाहिँ टक्क हाल्ने, राम्रो कमाउन सकिन्छ कि जस्तो लाग्छ सर। यही हुन्छ, यही बटम हो, यही माथि जान्छ भन्ने हुन्न, किनेर छोड्ने हो। यो आशको खेती हो सर।
आशै आसमा बित्ने भयो सर। कहिलेकाहीँ यसो आए जस्तो गर्छ, त्यहाँदेखि फेरि सत्तै जान्छ, आए जस्तो गर्छ, सत्तै जान्छ।
स्टक भनेर सब म्याक्सिमम् ब्याङ्कमा फसाएका छन् सर, सब ब्याङ्कमा फसाएका छन्। अनि
ब्याङ्कमा धेरै मान्छे फसेछन् सर।
ब्याङ्कको कि सप्लाई पनि धेरै छ नि, त्यो कित्तै धेरै भएको कारणले सबैसँग छरिएको छ कि सर। एउटाले किन्ने सम्भावना पनि छैन।
म्याक्सिमम विज्ञहरू सबै ब्याङ्कमै फसिसके कि अब।
पुरै टोटल्ली क्या सर। अब नबिल ब्याङ्क कहिले पुग्छ सर त्यति होइन। हुन त हाइड्रो पावरहरू पनि फसेछन्, खसेछन्, खस्न त लास्टै होइन, तर पनि हाइड्रोमा स्टप लस हान्यो होला नि मान्छेले, अलिअलि उम्क्यो होला नि, तर ब्याङ्कमा त कसले स्टप लस हान्नु, कहाँ हान्नु?
फसेका हुन् कि रहरले किनेका हुन् सर?
होइन, फसेकै हुन्छ सर। सेयर बजारमा कोही रहरले स्टक छ भनेर घर घर तरकारीमा झानेर खाने होइन सर, सब बढ्ने पैसा कमाउन आएका हुन्छ सर।
त्यस्तो हो र?
अनि अब त्यही अब कसैले प्लेजमा किन्न, कसैले अब आफ्नो
भयो भने मैले त पोर्टफोलियो होइन अलिक ठुलो बनाउने, अब लङ टर्ममा पनि राम्रै होला, सके सर्ट टर्म नभए लङ टर्ममा भविष्यमा पनि राम्रो होला भन्ने हिसाबले किन्छु, रहरले किन्छु। मैले कहरले कसैको घिटाएर किन्ने त छैन मैले।
सेयर बजारमा त तपाईँको
मतलब म त सानो भएँ, अरूले पनि त रहरले किन्दा हुन् नि।
होइन सर, यो
मैले रहरले किन्छु भने अरूले पनि त रहरले किन्दा हुन्।
ब्याङ्क मात्रै होइन सर, यो नेप्सेमा भएका सबै सेक्टर भविष्यमा राम्रो होला भनेर किन्ने हो सर, सबैले आशाको खेती हो। म्याक्सिमम् चाहिँ फसे
राजन सर, तपाईँ जस्तै हेर्नु, रहरले किन्ने पनि नहुने होइन हुन्छन्, तर म्याक्सिमम कमाउनै भनेर आएका हुन्।
सबै सेक्टर कमाउनु त कमाउनु
सबै
मान्छे डुबेका पनि हुन्।
हो नि। अरे लगानी हो, अरे लगानी गरेको हो, लगानी गरेपछि त लगानी गर्ने किन कमाइ होला, भविष्य राम्रो होला भनेर त हो नि।
कमाउनु सर।
सके छिटो नभए लामो पछि भए पनि अलि केही समय
अनि त्यही।
म्याक्सिमम् मान्छे लङ टर्मको भन्दा सर्ट टर्मका बढी छन् कि सर।
लागे पनि मतलब कमाउने कमाउने हो, छोटो लामो जे जस्तो होस् उद्देश्य कमाउने हो होइन।
अब तपाईँले कसरी बुझ्नुहुन्छ होइन?
तर कस्तो चिजमा लगानी गर्ने के गर्ने भन्ने कुरा होला नि त।
होइन सर, यस्तो कन्डिसन सर, अब तपाईँको अब 2 वर्षका लागि लगेको, 2 वर्षपछिको कुरा त अब त्यो अब एटलिस्ट अब 2 वर्षपछि त कसले के थाहा पाएर होइन।
रहरले
तर पनि एटलिस्ट अब ब्याङ्कले तपाईँको सिधा कुरा भन्नुपर्दा क्या सर, जस्तै मेरो ब्याङ्कमा पाँचवटा ब्याङ्कमा पाँचवटा खाता छ होइन सर। मैले खोल्न पर्ने ठाउँमा ब्याङ्कमा खोलिसकेँ, ब्याङ्कका शाखाहरू खुल्ने ठाउँ पनि खोलिसकेँ। मान्छेले अब जस्तै आउने देशमा सबै अहिले रेमिट्यान्सले ब्याङ्कहरू चलेका छन् सर होइन, नत्र त्यो पनि उपाय छैन, नत्र ब्याङ्कको ग्रोथ हुने ठाउँ पनि त छैन सर। कुरा त्यो पनि होला नि सर।
ठाउँ छैन अरे।
ब्याङ्कको ग्रोथ हुने तपाईँको शाखा
न न न न, त बुझाइ गलत हो, बुझाइ गलत हो।
रेमिटेन्सले देश
तपाईँको यस्तो अरे पर्सेन्टेजको हिसाबमा आउने हो होइन। अब देशको प्रगति यहाँमा सुन न, जे होस् जति होस् जति पैसा होस् त्यही क्या त्यही हिसाब अनुसार चल्ने हो रोटेसन।
रेमिटेन्स ब्याङ्क
प्रगति कसरी हुने भन्ने कुरो त्यो पर्सेन्टेजमै रहने कुरा हो होइन। अब धेरै पैसा छ भने अब धेरै नाफा चाहिँ देखिएला, त्यही अनुसारले अन्य क्षेत्र पनि चलायमान हुन्छन्।
ब्याङ्क
अनि थोरै पैसा छ भने पर्सेन्टेज उयो हुन्छ, चलायमान अन्य क्षेत्र पनि कम हुन्छन्।
होइन सर, तपाईँको यो अहिले चाहिँ सबै युवाहरू अहिले विदेशी नै सङ्ख्या लास्टै धेरै बढेर रेमिटेन्स बढेर ब्याङ्कमा पैसा नत्र भने
बुझ्नुभयो नि। त्यसले त्यसले पैसाको छ्यालफ्याल बनाउन सपोर्ट गरेको हो होइन।
त्यही त होइन, पैसा नब्याङ्कबाट।
अब विकास भन्ने कुरामा सपोर्ट टेवा पुग्ने भन्ने कुरा अलग हो होइन। अब त्यो ब्याङ्कको नाफा भन्ने कुरा त अब ब्याङ्क मानौँ 10 करोड थियो भने 10 करोडको पर्सेन्टेजमा आउँथ्यो नाफा।
अनि त्यही त
अब 10 अर्ब छ भने त्यो 10 अर्बको पर्सेन्टेजमा आउने हो होइन।
हो, त्यही क्यापिटल बढ्यो, ग्रोथ सम्भावना कम छ, त्यो भन्न खोजेको सर।
किन किन अब त्यो त माहौल मिल्ने भने त झट्लक्क नाफा निकाल्न नै सक्छन् नि। अहिले पो यहाँ यताउति अलिकन भ्रष्ट कर्मचारीहरू यस्ता उस्ती अलि बढी भएका, अब नियामकले अलि बेला बखत यो समय परिस्थितिले गर्दाखेरि नियम खुकुलो बनाइदिएका कारणले गर्दाखेरि होइन, त्यसलाई अलिक कन्ट्रोल गर्न गाह्रो भएको भएर अहिले पो कडाइ गर्दै यसो दिकिन होइन के अरे लगाम लगाएको, नभएदेखि त सरासर गर्छन् नि, आफ्नो काम गरेकै छन् नि।
होइन अब
अहिले पनि त लगानी नभएको, सुन्नुहोस् न, अहिले पनि लगानी नभएको होइन, नाफा नभएको होइन, उनको हिसाब खातामा नाफा नभएको होइन, पैसा रोटेसन मात्रै कम भएको अहिले
होइन सर, नै एलपिएल एनपिएल नै नउठेको सर।
एकछिनको लागि।
जग्गाको चाहिँ सबै धितोहरू जग्गामा जग्गा चाहिँ सल्टाउन गाह्रो भएर सर त्यो चाहिँ एनपिएल बढेको हो हुन चाहिँ होइन। तर अब ब्याङ्कले चाहिँ प्रत्येक वर्ष डिभिडेन्ड दिने, डिभिडेन्डको हिसाबले ग्रोथ पनि त हुन पर्यो भन्ने कुरा हो सर। त्यति नर्मल
अब त्यो त समय अनुसार कहिले गर्छन् कहिले अलिक कम हुन्छ, त्यो त स्वाभाविक कुरो हो सर।
हो। त्यो
सधैँभरि एकै नासले हुन्छ भन्ने हुन्न, कहिले सोचे भन्दा बढी नाफा निकाल्न पनि पाए, सुन्नु सुन्नु सुन्नु, कहिले सोचेभन्दा बढी नाफा निकाल्न पनि पाए, कहिले अलिक कम हुन पनि पायो, कहिले अब होइन अहिले एउटा ब्याङ्क कमजोर जस्तो म के अरे कमजोर जस्तो छ भने अर्को पटक उसैले राम्रो गर्न पनि सक्यो।
क्यापिटल क्यापिटल बढे अनुसार ग्रोथ।
ग्राहक भन्ने कुरा कहिले यता हुन्छन् कहिले उता हुन्छन्, ग्राहक कसैका पेवा हुँदैनन् होइन। त्यस्तै चाहिँ त्यही हिसाबले ब्याङ्क पनि अब आफ्नो नीति अनुसार आफ्नो एउटा हुन्छ नि अब क्षमता अनुसार उनीहरूले नाफा कमाउँदै जाने। अब नाफा र घाटा भन्ने कुरा त्यसरी हुने हो। हुँदाखेरि कहिले पनि कमाउनन्, ओहो सबै फिनिसै भन्नु चाहिँ गलत छ, बुझाइको कमी हो।
होइन होइन, कुरा होइन, ग्रोथको कुरा मात्रै गरेको हो सर। फिनिस त सर केही फिनिसै हुन्न
ग्रोथ भन्ने कुरा त्यही हो कि अब उनीहरूको क्यापेसिटीको कुरा हो। अब कसरी दिमाग लगाउँछन्, कसरी होइन काम गर्छन्, ग्राहकलाई रिझाउँछन्, के गर्छन्, अब होइन त्यही हो कुरा।
होइन सर, तपाईँ होइन सर, अब तपाईँ हामीले जति नारा लगायो नि सर, अब ब्याङ्कमा चाहिँ अलि अलि चाहिँ सेन्सिटिभ छ, तर ब्याङ्क चाहिँ अरू सेक्टरको तुलनामा एकदमै रिजनेबल।
तपाईँले ल ठिक, तपाईँले ल होइन नारा लगाए पनि भन्दैन, हामीले लगाएर हुने, मैले लगाएर हुने केही होइन होइन।
त्यही त।
अथवा अरूले लगाएर के हुने होइन, उनीहरूले काम गर्ने हुन्। अब कसरी गर्छन् के गर्छन् त्यो रिपोर्टमा देखिन्छ, अब समयले बताउँछ। अब ल ठिक छ, हजुरले त ब्याङ्कलाई देखिसक्नु भएन होइन। अब अरू चाहिँ के गतिले देख्नु भएको त नि हजुरले?
होइन होइन, हो त्यही भने क्या सर, रिजनेबल प्राइस हेर्दाखेरि किनम किनम लाग्ने ब्याङ्क मात्रै छन्, तर कन्डिसन त्यस्तो छ। अरू त अब ट्रेड।
कन्डिसन के देख्नुभयो ल?
हजुर।
अरूलाई के देख्नुभयो र ब्याङ्कलाई के देख्नुभयो?
अरे सिधै हेर्नु न सर, 3200बाट घटे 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 गरेर एकचोटि उठ्यो।
घट्ने बढ्ने त भइहाल्छ नि, स्वाभाविक कुरो हो नि।
होइन सर, एकचोटि उठ्नै नसकेको सेक्टर छ नि त अब।
उठ्न सकेन त सधैँभरि उठ्न सक्दैन भन्ने नै हो।
एकचोटि सर। त्यत्रो हाइड्रो पावर उठ्यो, डेभलपमेन्ट ब्याङ्क गयो, माइक्रो फाइनेन्स गयो, सब संसार गयो, त्यो उठ्नै नसकेर बिजोग भएर थला परेर अहिले त एकदम चाहिँ बिजोगै स्थिति भयो भन्ने कुरा चाहिँ हो।
अच्छा, होइन, तपाईँसँग कति छ ब्याङ्कको किता? ब्याङ्कको किता हजुरसँग छ कि नै?
हजुर सर।
ब्याङ्कको किता हजुरसँग छ कि नै?
होइन सर, ब्याङ्कको कितै नहुने भन्ने को होला र सर यहाँ? ब्याङ्कको कित होइन छ सर, मसँग नोबेल ब्याङ्क छ 823।
छ कि नै भन्नुहोस् न। सायद त्यस्तो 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 गर्नै सकेनन्, यस्तो उहाँ भन्ने छ भने हजुर फेरि किन बसिराख्नु भएको त नि त्यो क्षेत्रमा अथवा बजारमा?
होइन, मलाई चाहिँ के अरे नोबेल ब्याङ्क मैले राखेको छु होइन, राखेको छु। अब हेरौँ न, सेयर बजार हो, के थाहा हुन्छ र, तर भएको कुरा चाहिँ त्यो हो। त भएको त आफूले भोगेको कुरा भनेको सर। अब
तपाईँको होइन, हिजो अस्ति पनि 2-3 दिन भयो, जतिखेर पनि मैले सुन्छु यिनी नै प्रसङ्गका कुरा मात्रै देख्छु कि मैले सुन्छु होइन।
होइन सर, म्याक्सिमम् फस्ने भनेकै ब्याङ्कमा हुन्छ र मलाई चाहिँ ब्याङ्क मस्तै रुवा भएर सर, म त यो ब्याङ्कको चाहिँ एकदम के अरे यो म चाहिँ सम्भावना चाहिँ अब हुँदै हुन्न भन्ने हुन्न सर यो सेयर बजार।
होइन, आफूसँग छ पनि भन्नुहुन्छ, फस्ने पनि यसैमा भन्नुहुन्छ, बढ्दैन होइन, भविष्य पनि ठिक छैन भन्नुहुन्छ, ग्रोथ पनि छैन भन्नुहुन्छ, फेरि किता किन होल्ड राख्नु भएको छ नि, छ पनि भन्नुहुन्छ।
त बेच्नै नसकेर नै त्यो स्टप लसै नगर्ने भनेर छोडिदिएको सर। त्यो अलिकति बिउ चाहिँ के हुँदो रहेछ ल यहाँ।
सर, यो मैले 1400मा किनेको नोबेल ब्याङ्क के गर्ने होला अहिले यो?
त्यही त हो, त्यस्तै सर। त्यो मैले 823मा किनेको हो सर, त्यही भएर किनेर छोडिदिएको। लङ टर्म भन्थे विज्ञहरूले, खुब नारा लाउँथे, फस्टाउँथे एकचोटि खै।
त्यो कसले के गर्ने भन्ने त आफै विचार गर्ने हो होइन।
होइन सर,
कतिखेर किन्नुभयो, के गर्नुभयो त्यो त विचार गर्नु पर्थ्यो नि।
होइन, 1700को चिज 800मा सस्तै हो भनेर किनेको हो। अब चाहिँ
अब खै के देखेर किन्नु भएको थियो, अब के देख्नु भएको
होइन,
बनाउने पनि किन्न मिल्छ हजुर।
छ?
व्यापार बिजनेस पनि राम्रै सबैभन्दा चाहिँ।
ड्याममा बोनस खाने भनेर किनेको राजन सर।
अच्छा,
म बोलौँ?
बोलौँ बोलौँ।
बोल्नु बोल्नु।
बोल्नु दाइ, बोल्नु।
यस्तो नि, अब 200को ब्याङ्क 1000 बनाएर अनि किता घटाउन राष्ट्र ब्याङ्कले दिन्छ कि दिन्न कुन्नि, त्यो मिल्छ कि मिल्दैन? मलाई थाहा छैन, फेरि सोधेको मात्रै हो। अनि किता घट्छ कि 200को ब्याङ्क 1000 बनाएर अनि त्यो कति धेरै छ नि, के हुन्छ अरे धेरै, त्यो चाहिँ गराउन मिल्छ कि मिल्दैन? राष्ट्र ब्याङ्कले चाह्यो भने त त्यो नि मिल्छ कि?
राष्ट्र ब्याङ्कले 200को ब्याङ्क 1000 बनाउन नि मिल्दैन, अनि 200को किता
होइन, यस्तो नि, एक किताको 5 किता दियो भने मिल्छ कि भनेर हो नि। एक किताको पाँच किताको आएर अनि 1000 बनाउनु मिल्छ कि? अनि लो स्किप हुन्छ कि फाइनेन्स जस्तै हुन्छ कि भनेर सोधेको मैले त।
राष्ट्र ब्याङ्कले राम्रो चाहिँ अनुशासन देखाएन र सुशासनमा बसेन भने त्यसलाई कारवाही गरेर डिलिस्टिङ गर्न सक्छ, त्यति हो, अरू केही गर्न सक्दैन। नेपाल ब्याङ्कलाई डिलिस्टिङ गरेर कारवाही गरेको थियो अरे नि त, त्यति हो गर्न सक्ने, अरू केही गर्नु।
होइन, हाई क्यापलाई लो क्याप बनाउन त्यसरी मिल्छ कि मिल्दैन?
अब ब्याङ्क बढाउने त्यही हो क्या idea Laligurans sir. 5 in 5 in 2 गर्ने तपाईँले भने जस्तै 5 कितालाई एक किता बनाउने, 1000 बनाउने, सजिलै बढीको।
अँ।
नभए त सजिलो गरी बढ्ला जस्तो छाँटकाँट छैन। सबभन्दा सजिलो चाहिँ।
अनि 2072मा अनि राष्ट्र ब्याङ्कले तिमीहरूको पुँजी पुगेन, पुँजी बढाऊ भनेर त्यत्रा राशि भयो भर्खर चाहिँ राइट सेयर जारी गर्न उसैले दियो, अब किन फेरि फिर्ता लिएला र नि?
अनि त्यो फाइनेन्सलाई फेरि राष्ट्र ब्याङ्कले भन्न मिल्दैन तेरो पुँजी पुगेन पुगेन बढा भनेर?
फाइनेन्स चाहिँ अब राष्ट्र ब्याङ्कको चाहिँ अनुमान अब के अरे उसमा हुनुपर्ने हो, फाइनेन्स थाहा भएन सर। कमर्स।
छैन त्यो होइन, मलाई फेरि थाहा नभएर है। ल ल ल, हुन्छ हुन्छ हुन्छ।
पर्ने हो रे मातहतमा।
होइन, हजुरले गुफल सल्टाउनु भयो भने सकियो क्या अब।
सुन्नु सुन्नु, फाइनेन्स चाहिँ राष्ट्र ब्याङ्कको मातहतमा हुनु पर् के भन्नुभयो?
फाइनेन्सलाई हेर्छ कि हेर्दैन भन्नुभयो, त्यो चाहिँ मातहतमा।
ए, त्यति पनि थाहा छैन है, त्यति पनि थाहा छैन, तर भविष्य के अरे गुरु मन्त्र चाहिँ दिन आउनुभयो।
हेर्छ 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 हेर्छ।
होइन, भागलुङ दाइको कुरा बुझ्नै गाह्रो हुन्छ, जो पायो त्यसले कुरै बुझ्दैन नि।
फाइनेन्स कसको मातहतमा छ हुन्छ भन्ने थाहा छैन, तर गुरु मन्त्र चाहिँ होइन सुगा रटाइ चाहिँ गरेर बोल्न चाहिँ जान्नुभयो रहेछ।
होइन सर, त्यो त सबै बिएफआइजहरू राष्ट्र ब्याङ्कको मातहतमा भइहाल्छ नि सर, त्यति पनि थाहा छैन र अनि।
चाहिँ नै भन्नुहुन्छ र क्या आफै।
होइन, अब त्यो त अब अहिलेसम्म कुन फाइनेन्सलाई कारवाही, अस्ति नेपाल फाइनेन्सलाई कारवाही गर्यो के र होइन। अब त्यो हटाउने, डिलिस्टिङ गर्ने, किता घटाउने काम त त्यो त थाहा भएन नि त सर। यहाँ गुरु मन्त्र सर यहाँ देखियो सर, सबैको हालत देखियो सर। गुरु मन्त्र यहाँ कोही गुरु छैन, तर ब्याङ्कमा चाहिँ सब फसे छन्, ब्याङ्कबाट पैसा निकाल्न चाहिँ गाह्रै छ। त्यो कुरा चाहिँ तपाईँले पनि बुझ्नु भएको।
तपाईँले ब्याङ्कका नारा लगाएर नि हुन्न, मैले विरोध गरेर नि हुन्न, तर चाहिँ अब अहिले रिजनेबल प्राइसमा चाहिँ ब्याङ्कै छ। फेरि त्यस्तो चाहिँ ब्याङ्कै बिजोगै छ, सकिएकै छ भन्ने चाहिँ होइन सर, होइन। अब तर बढ्न चाहिँ कहिले बढ्छ थाहा भएन।
देव सर, सबैसँग धेरै थोरै ब्याङ्कको किता सबैसँग छ सर।
सबैसँग छ क्या सर, कतिले तर धेरैले सर, बेस सर, धेरैले चाहिँ स्टप लस गर्न नसकेर राखेका छन्, यो चाहिँ ध्रुव सत्य हो फेरि।
अब फन्डामेन्टल स्ट्रङ कम्पनीमा स्टप लस के गर्नु भन्दा भन्दै त।
हो, मैले भन्न खोजेको यति मात्रै हो सर, अरू केही होइन। यसको मतलब फसिएको त हो नि सर सिधा।
होइन, हामीलाई बैङ्कले लोन दिन्छ, फाइनेन्सले त दिन्न नि त। हामी त अब व्यापार गर्ने मान्छेलाई बैङ्कले दिन्छ, अनि बैङ्कबाटै कारोबार गर्नु पऱ्यो, अनि बैङ्कबाट लगेर हामीले बैङ्क किनिन्छ। अब हाइड्रो पावरले लोन दिन्छ भने भन्नु न, कुन हाइड्रो पावरले दिन्छ, म त्यहीँ गएर हाइड्रो पावरबाट लोन लिन्छु नि।
होइन, हाइड्रो पावर पनि लिन्छ नि सर, चिलिमे, एसएचपिसी, अनि यसमा त लोनहरू दिन्छ नि।
ए हामीलाई ए त्यसले नि दिन्छ हामीलाई लोन, मलाई थाहा थिएन नि।
होइन, प्लेजमा राखेर लोन आउँछ भन्न खोजेको।
अँ प्लेनमा राखेर त आउँछ होला, तर त्यसले त लोन दिन्न नि त।
होइन, लोन त अनि
अब मेरो ग्लोबल होइन नबिल बैङ्कको सेयर अब त्यसमा लगाएर लोन त दिन्न नि। अनि त्यही भएर हामी चाहिँ बैङ्कमा फसिएका मान्छे हौँ क्या, सर्टकटमा उत्तर दिनु।
अनि त्यही हामी होइन, म नि फसेकै हो सर, त्यही भएर अलिक ब्याङ्कमा चाहिँ अलिक कारोबार गर्दा ख्याल पुर्याएर विचार पुर्याएर गर्नुपर्छ। तर यस्तो यो लेभलमा चाहिँ किनेको ब्याङ्कले घाटा चाहिँ नगर्ला भन्ने कुरा चाहिँ हो फेरि। अब 2 वर्ष 1 वर्षको लागि चाहिँ प्राइस हेऱ्यो भने एकदम।
होइन बैङ्क पनि, होइन बैङ्क पनि उस्तै छन् क्या, नयाँ मान्छेलाई घटाएर दिन्छन्, पुरानोलाई चाहिँ घटाउन चाहन्नन्, किनभने तिरिराखेको छ भन्छन्, त्यो पनि वास्ता गर्दैनन्। बैङ्क पनि पुरानो नयाँलाई चाहिँ घटाएर दिने, पुरानोको चाहिँ सधैँभरि तिरिराखेको मान्छेको पहिला पुरानो घटाउनु पर्ने हो नि त। सिसा सर भएका कुरा मिल्थ्यो होला, सुन्न नि सुन्नुहुन्थ्यो होला। त्यही भएर चाहिँ तिरिराखेको मान्छेको नि लोन चाहिँ घटाउन्नन्, नयाँ मान्छेलाई चाहिँ घटाएर दिन खोज्छन्, नयाँ पुरानोलाई दिन्नन्। त्यो चाहिँ हो। तल सुन्ने मान्छेलाई पनि सोध्नु, माथि भएको बेला मान्छेलाई पनि सोध्नु। यहाँ सबै लोन भएका मात्र, ऋण भएका मात्रै मान्छे आउने कि सेयर भएका मात्रै मान्छे आउने, मलाई थाहा छैन, मैले त जान्दैन। ए घुमन्ते सर यहीँ हुनुहुने रहेछ करे? घुमन्ते सर नमस्कार। उहाँले तान्नुभएको, मैले 10चोटि हात के अरे माथि ह्यान्ड राइज गर्दाखेरि कसैले नतानेर उहाँले चाहिँ तानिदिनु भएको थियो। हामीसित रिसाएर के गर्नुहुन्छ र, घराबुढीसित नबोल्नुहोस्, हामीसित बोल्नै पर्छ। कि नसुनेको हुनु पर्यो, नभए बोल्नुहोस् घुमन्तेजी। के हो, सानो लगानीकर्तासित नबोलेर हुन्छ?
बोल्नुहोस् है घन्टे सर, बोल्नुहोस्। बाग्लुङलाई आज फायर हुनुहुन्छ।
ओ फायर छैन हौ, होइन नि, त्यस्तो छैन, त्यसरी नभन्नु न।
होइन यसो।
होइन, मैले कसैलाई गाली गरेँ होइन, माथि आएकोलाई बोल्छु कहिले कहिले, कहिले कहिले बोल्दैन। म त भर्खरै घर आएको, अब पकाएर खाने हो।
ल प्रकाश दाई आउनुभयो, अब प्रकाश दाईले भन्नुहुन्छ दिव्य ज्ञान।
कुरो चाहिँ के भइरहेको रहेछ दिव्य ज्ञानमा कहाँ पुगेछ भने?
प्रकाश गुरु, प्रकाश गुरु नमस्कार।
हजुर के छ एकराजी? नमस्कार, के छ एकराजी?
ए नराम्रो अनि केही छैन हौ। अनि म्याडम माइत गएकोलाई हजुरले पकाएर खानुहुन्छ कि होटलमा खानुहुन्छ?
आमाले पकाउनुहुन्छ नि यहाँ।
हजुर?
आमाले पकाउनुहुन्छ।
ए त्यसो भए त भयो। ल ल, मेरा नि बाले पकाउनुहुन्छ ल। अब तपाईँ त उत्तर सक्यो, प्रश्न नि सक्यो, ल अरू बोल्नु।
कुरो के कहाँ पुगेको थियौँ हामी दिव्य ज्ञानमा? कतिौँ लेसनमा थियौँ?
यो 420 लेसनमा पुग्यो, 420 पछाडि के हुने हो भन्नु पर्यो।
420? के को 420?
दिव्य ज्ञानको 420।
अझ दिव्य ज्ञान फुरेकै छैन मेरो, दिव्य ज्ञानै फुरेको छैन,
फुर्नी बनाउनु पर्यो नि भाइ, दिव्य ज्ञान तपाईँको नफुरेर भयो त।
फुरेकै छैन।
होइन नि, होइन प्रकाश गुरु, सधैँभरि हजुरलाई चाहिँ 1083 यहाँ सर्वोत्तम किनो, अनि त्यही भएर आउँदै आएनन् भनेर भन्छन्।
सर
त्यो जरि कमाएको पैसा 2-4 लाख गयो होला नि, अनि किन तपाईँ माथि नआउनु पर्यो र? नरिसाउनु त हजुर।
त्यसैहरूले भनेर हुन्छ र,
हामी पनि आइपिओ पनि घाटा छौँ हो। माथि आएर बोल्नुपर्छ।
त्यसैहरूले भनेर हुन्छ।
तपाईँ नआएसम्म म माथि आउँदै आउन्न।
नआउनु नि त, तपाईँ माथि आएर, तपाईँ माथि आएर के भएको छ, नआएर के भएको छ, तपाईँ माथि आएर के भएको छ, नआएर के भएको छ, त्यसमा त मैले आउनुसँग
हामी सानो लगानी गर्दा त हजुरहरूले अलिअलि माया त गरिदिनु पर्यो नि। तपाईँ आएर त ए तपाईँले गर्दा म क्लब हाउस आएको गुरु माथि।
म कहिले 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 म चाहिँ यसो
के कुरा तपाईँले सिकाएको पाठ हो, त्यसरी नभन्नु न।
एक्लै भयो भने, एक्लै भयो भने आउँछु म।
अब पहिला पहिला मान्छेले चाहिँ कसरी काम गरे भन्ने कुरो हामीलाई थाहा छैन। मलाई हजुरले सिकाउनु भएको, तपाईँ माथि आउनुभयो भने म माथि आउँछु। तपाईँलाई सोध्न त मेरो अधिकार हो नि।
ऊ हाम्रो कमलजीलाई रमिताजीलाई सोध्नु न।
त्यही भएर भात चाहिँ कसले पकाउँछ भनेर मैले सोधेँ हजुरलाई, त्यति मात्रै सोधेँ मैले, इष्ट कुरा गर्दैन हो गुरु कहिले नि।
रमिता त सकिसक्यो त, त्यो कुरा सकिसक्यो भनिसकेँ त मैले, सिधा क्वेसनको सिधा एन्सर दिइसकेँ त, भइगयो त।
हस्।
ऊ हाम्रो रमिताजीले हेर्नु न, रमिता हेरेर बस्नु भएको छ, रमिता हेरेर बस्नु भएको छ।
रमिता त प्रकाश सरले पनि हेर्नु भएको छ सर।
मैले केही रमिता हेर्नै पाएको छैन।
होइन सर, तपाईँले नि बिएफआई फिनिस भन्दै भन्दै तपाईँले जस्तो रमिता त कसैले हेरे छैन सर।
अब त्यो त अब देखाएको कुरो भन्ने हो, हेर्नुहोस् देवजी, देखाएको कुरो भन्ने हो के अरे मैले अब
होइन, बिएफआई फिनिस भन्दै फिनिस भन्दै।
भवितव्य त्यस्तै परेछ, अब के गर्ने, जे देखेँ त्यही भएछ।
होइन सर,
अब त्यो भवितव्य भन्नु म ज्ञानी जानेर भने होइन, अब भवितव्य पऱ्यो भनौँ न, भवितव्य पऱ्यो,
होइन, तपाईँ गुरु नै हो सर। प्रकाश सर तपाईँ गुरु नै हो क्या।
भवितव्य परेर मिल्यो भनौँ न, त्यति नै मान्ने
अनि बिएफआई बेचेर सिमेन्ट किन्ने पनि गुरु हुन्छ? गोरु हो गोरु।
होइन, हाम्रो त ठुलो गुरु हो नि उहाँ चाहिँ।
के अरे कमलजी? होइन, बिएफआई त अब भोलि बढ्यो भने बेच्नु
बिएफआई बेचेर सिमेन्ट। अनि
उहाँ
भनिरहेको छु त।
उहाँ ठुलो गुरु हो।
एभरेस्ट स्टिल 29 रुपियाँ इपिएस छ त, 29 रुपियाँ छ क्यारे प्रकाश सर एभरेस्टको के भयो, के चिन्ता र?
एभरेस्टले त स्टिल घट्दै घटेन नि एभरेस्ट।
यो त त्यसमा चिन्तै मान्नुपर्ने त अवस्था छैन, त्यो दुइटैमा चिन्ता मान्नुपर्ने अवस्था त छैन।
मुक्तिनाथले पनि सोह्र ल्याएछ होइन। अब अलि गतिलो गतिलो चिजले गतिलो गतिलो ल्याएन, अलिकति
त्यसमा पिसिबिएलमै पनि चिन्ता गर्नुपर्ने ठाउँ छैन, पिसिबिएलमै पनि चिन्ता गर्ने ठाउँ देख्दिनँ मैले।
अलिकति ल्याएन के
पिसिबिएलको अलिकति त्यो ऊ चाहिँ अलिक बढी रहेछ, नभए त पिसिबिएल नै सुध्रिने पनि सुध्रिने रहेछ।
पिसिबीले नि 19 रुपियाँ 180 रुपियाँ, 190 रुपियाँ हालेर चाहिँ नि 19 रुपियाँ बेस भएको कम्पनी किन के फरक पर्छ?
त्यही त, त्यति नराम्रो त मैले।
मान्छे 57 करोड घाटा भएको कम्पनीलाई त घरबार बेचेर हाल्छु भन्छन् यार हिम्मतको साथ। हामी त कम्तीमा हिम्मत गरौँ।
त्यो त हाम्रो माधव
घरबार बेच्ने अनि लगेर प्लेजमा राख्ने अनि 6 महिनापछि एकैचोटि हेर्ने भन्ने कुरा छ।
अब 6 महिनापछि त्यस्तो अहिले 190 छ भने 6 महिनापछि 160 हुन पनि सक्छ नि त, कुरो त्यहाँ छ नि त फेरि। कुरो त्यहाँ छ क्या, खासमा कुरो त्यहाँ छ। 190बाट 260 हुने भए त किन्थेँ नि, म पनि किन्थेँ नि, म किन्थिनँ, म पनि किन्थेँ नि। अब हुन्छ भन्ने ठेगान भइसकेको छैन, कुरो त्यो हो। कुरो चाहिँ 190बाट 260 हुन्छ यो 6 महिना भन्छ भने त म जति हो भने त्यति किनिदिन्छु नि आजै। अब हुन्छ भन्ने ठेगान छैन, अब के गर्ने, काल त्यस्तो छ, कति पर्सेन्ट त्यो बिल बढा छ।
होइन होइन, ठेगान भएको दिन त फेरि यो प्राइसमा नपाइएला। त्यही ठेगान नहुन्जेल मात्रै रिस्क।
पाइँदैन यो प्राइसमा हो, ठेगान भएको दिन त यो प्राइसमा पाइँदैन, डेफिनेटली पाइँदैन नि, त्यो त कुरै छैन नि।
त्यही
हेरौँ अब कस्तो हुन्छ, अब भोलि कसरी रियाक्ट गर्छ मार्केटले, हेरौँ कसरी रियाक्ट गर्छ मार्केटले, हेरौँ।
त्यही रिस्क लिने हो सर। आशाको खेती आशाको खेती बिस्कुन चाहिँ सर बर्खा मासमा काटेर आँगनमा।
प्रकाश गुरु, मैले एसएलआइसी बिहिबार 100 किता किनेको छु, बढ्छ कि घट्छ?
मलाई के थाहा, म नभए मान्छेलाई के थाहा। किन्छु भन्दा भन्दै के के भएछ के के भएछ, कतै हिँड्दैछु, एक हिँड्दैछु, किन्नु पनि बिर्सेछु, किन्छु किन्छु जस्तो लागिरहेको थियो, किन्छु 500मा त किन्छु किन्छु जस्तो लागिरहेको थियो, लास्ट डेमा त्यही पनि किन्ने किन्छु।
किता किनेको हिजै बुक चाहिँ कहिले चाहिँ बिहिबार। अब पैसा कति आउने होला, त्यो 100 किता नि त्यहीँ रहेको रह्यो हुने भयो।
2400, 2400मा 5% घटाउनुहोस्, बोनस सेयरको ट्याक्स घटाउनुहोस्, 2200 जति हात पर्ला तपाईँको हातमा। र 100 किताको 10 किता नि हिसाब लाउनुहोस्, भइगयो त तपाईँलाई त पुरा माला।
30मा कि 32मा किनेको त्यो 30 रुपियाँ त त्यसै घाटा छ अझै।
कुरो त्यो रह्यो ल। अरू भन्नुहोस् ल, सुनाउनुहोस् तपाईँहरू एकछिन गफ हान्नुहोस्।
हेरेको बल्ल।
अनि प्रकाश सर, हाम्रो लिटोले बाउन्स ब्याक कहिले देला सर?
नसम्झाउनुहोस् हो, नसम्झाउनुहोस्।
भन्नुभयो
काटेमाथि नुनचुक, काटेमाथि नुनचुक छर्के झैँ हुन्छ।
के भन्नु अरे?
हाम्रो लिटोले कहिले बाउन्स ब्याक देला भनेको सर?
के भन्नु? खै लिटो बढ्ला नि अब, यसो दुई चार दिन, दुई चार दिन बढ्ला, दुई चार दिनमा बढ्ला नि, बढ्ला, दुई चार दिनमा बढ्ला।
नसम्झाउनुहोस् कि भन्दैछु यार लिटोको कुरा सर।
अहिले सबै त घटिरहेका छन्, त्यसलाई मात्रै, त्यो लिटोलाई मात्रै किन दोष दिनुहुन्छ भने कुन बढाएको छन् त? सबै त घटिरहेका छन्, एक दुईटै छोडेर।
होइन, बाउन्स ब्याक दिएको बेला यसो बेचेर निस्किम्ला भनेको।
होइन होइन देव सर, यस्तो नि,
त्यही लिटोलाई मात्रै त
अनि हुँदा हुँदै
यस्तो सर्वप्रथम
दोष दिनुहुन्न नि, सबै त अरू अर्को सिमम पनि घटाएको छ, सोना पनि घटाएको छ, अर्को पनि घटाएको जिसिआर।
पिठो भन्नुहुन्छ नि देव सर, सर्वप्रथम पिठो भनेको कस्तो भने पानी हाल्यो भने मात्रै बिग्रने हो के, पिठो चाहिँ फक मार्न मिल्छ कि ढुक्क हुनुहोस्, जहिले नि सर्वत्र मजाले बढ्छ।
बाग्लुङ्गे दाइले आशाको बत्ती बालिरहनु भएको।
पानी हाल्यो भने पो बिग्रने हो त, पानी नहाल्दाखेरि त 6 महिना एक वर्षसम्म त्यसको।
ल बागलुङ्गे दाइले पनि,
दाइले नि फाँको हाल्न रेडी पार्नु।
बागलुङ्गे दाइले पनि फाको हाल्नु रहेछ। होइन, फाको हालिसक्नु रहेछ।
दाइले बुकै हाल्ने, दाइले बुकै हाल्ने सोच्नु भएको रहेछ, अलि मुछेसम्म आइपुग्नु भएको दाइ। फाँकै बुकै हालेको त हाम्रो प्रकाश सरले हो।
केशवजीको कमिटमेन्ट सुनेको थिएँ के अरे मैले त, 70 लाग्छ अब त्यसपछि किन्छु भन्ने थिएँ।
बोरै निल्छु प्रकाश सरले त, प्रकाश सरले त बोरै निल्छु भनेर कोसिस गर्नु।
अब एक महिना हिँडिसक्यो, 3-4 महिना यसरी ल्याङल्याङ भयो भने म्युचुअल फन्ड खुल्छ।
त्यो
अनि कस्तो कस्तो हुन्छ के हुन्छ प्रकाश दाइलाई थाहै छ।
होइन सर, यो 500
फन्डको ठेलिहाल्छ नि, त्यो खुल्न साथ त ठेलिहाल्छ नि म्युचुअल फन्ड जति 40% छैन सबै ठेल्छ नि।
सब ठेलिहाल्छ, ठेलेर 500को लाइनमा ल्याउँछन्।
त्यो ठेलेपछि त, खुलेपछि त ठेलिहाल्छ नि, त्यसमा त कुनै दुई मात्रै छैन।
त्यसपछि त ठेलम ठेल पुरा अप्पर भयो। त्यसपछि त अप्पर हुन्छ कि सर?
त्यसपछि त ठेलम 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 ठेल ठेलम ठेलको ऊ भइहाल्छ नि, भिड भइहाल्छ नि।
ठेलम ठेल अप्पर हुन्छ कि कसो हो?
होइन, अप्परै त हो, अप्परै त हुँदैन, अप्परै त हुँदैन।
त्यस्तो भयो भने त सरलाई बहुत थै थैया मैले
गोराईभन्दा माथि हुन्छ।
किन भन्दा
किन चाहिँ।
अँ,
12.5% मात्रै त छ नि टोटल अर्डिनरी सेयर त, त्यो ठेले पनि, त्यो म्युचुअल फन्डले ठेले पनि टोटल त 12.5।
होइन, त्यो त्यो 500को लाइनमा आयो भने के अरे शिवम चाहिँ तपाईँको 300को लाइनमा आउँछ कि 300 400को सप्लाईको हिसाबले।
होइन, त्यो म्युचुअल फन्डहरूले ठेले पनि अब किता त थोरै नै हुन्छ नि त, जम्मा 12.5
ठेले नि 600को लाइनभन्दा तल नआउला कि भन्ने कुरा छ।
आउँदैन होला पनि, खै थाहा छैन।
त्यही त, अब लगभग लगभग सप्लाई सकिया छ।
त्यो माथि
अस्ति तल ह्यामरिङ गरेका त्यो के अरे त्यही स्टप लस गरेका छन्, त्यो टोलीले फेरि तल उठाइहाल्छन् नि।
यो त अरूले जे भन्ने भन्नुहोस्, एसएआर बिटिएम भन्ने आइतबार चाहिँ 100% बढ्छ भनेको। अब 100% त बढाउनु मिलेन, 10% नबढाउने 1% त बढ्छ बढ्छ। किन बढ्छ भन्नुहुन्छ भने अब त पानी हालेको बिग्रन्छ त।
होइन, बढ्नु चाहिँ बाउन्स ब्याक दिने बेला चाहिँ भए बाउन्स ब्याक दिएर हल्का हरियो फालेर अनि फेरि सबै कित्ता झार्छन् नि त त्यसपछि।
अनि त्यो सधैँभरि प्रकाश गुरुलाई किन 1083 किनेका हुन् भनेर नेपाली सरले गाली गर्ने, हजुरहरूले नि सधैँभरि गाली गर्ने, के को लागि गाली गर्ने? उहाँको पैसा के अरे प्रकाश गुरु
मलाई के मतलबै छैन क्या, एक राज्य छोड्दैन यिनले फेकेहरूले भनेर त्यो मैले किने हुन्छ
होइन होइन, प्रकाश सरले कहाँ
छैन, मलाई सधैँभरि गाली गर्छ, त्यही भएर म
किने आएको छैन।
1083मा किन्नु भएको?
माथि आएको आज।
होइन, प्रकाश सरले किनेको 974तिर हो के।
होइन,
प्रकाश सरले किनेको
सबै रकेट
किन्ने मान्छेले कसरी किन्छ
सब रेकर्ड राख्नुहुने
साइन्टिस्टहरू,
कसरी बेच्छ भन्ने कुरो उहाँलाई थाहा हुन्छ नि।
रहेछ।
सब रकेट साइन्टिस्टहरू, अब फेरि अब डाटा एनालिस्टहरू आइपुग्यो, डाटा एनालिस्टहरू, इन्टरनेसनल डाटा एनालिस्टहरू आइपुग्यो।
प्रकाश सर
ए दाइ, हजुरको प्राइभेसी चोरियो है दाइ, प्राइभेसी चोरियो, सबले थाहा पायो त के हो दाइ हो यस्तो?
प्रकाश सरले
भर्खरै
प्रकाश सरले
सबले थाहा पाए।
974 भन्छन्, अब कोही हिजो 768 नि भन्न बेर लाग्दैन। यहाँ डाटा एनालिस्ट नै संसारका डाटा एनालिस्ट यहीँ छन्, त्यसो भन्ने बेला होइन।
होइन, प्रकाश दा यस्तो मलाई चिल लाग्छ क्या, मलाई जसले जे भने नि इन्जोय गर्नुहुन्छ क्या।
हिजो त्यो 768.5 पनि किनेको छ यसले भनेर कुन चाहिँले भन्ने बेर लाग्दैन।
होइन, मस्त मस्त इन्जोय गर्ने मान्छे हो। यस्तो मान्छे भएपछि बल्ल मस्त हुन्छ क्या। 766 किने नि अँ हो भनिदिनु भयो।
होइन होइन, यस्तो नि देव सर,
974।
प्रकाश सर,
होइन देव सर यस्तो नि,
हजुर।
अहिले क्लब हाउसतिर यति डर छ कि होइन,
यो ल सुन्नुहोस्, माथि भएको मान्छेले सुन्नुहोस्, हो नि सर सुन्नुहोस्। अब उहाँले धेरै पहिलादेखि काम गरिराख्नु भएको छ।
डाटा।
पहिलाको स्टक एउटामा गए पनि उहाँलाई चाहिँ केही दुःख परेन। एउटा मात्र स्टक किनेर अनि चाहिँ 100 किता किन्ने मान्छेलाई चाहिँ पनि पीडा हुन्छ। त्यही भएर चाहिँ प्रकाश सरलाई नि 1083 1083 भनेर सधैँभरि हेला नगर्नुहोस्।
होइन, उहाँले मिलाएर गरिहाल्नुहुन्छ, तर अब याचार्यलको चाहिँ भन्न सकिन्न, सर्वोत्तमको चाहिँ सम्भावना छ।
अनि मेरो जोशीको नि त होला क्या, हिजो 14 रुपियाँ 50 पैसा बढो।
तपाईँको त जोशी त गयो सर, ढुक्कै हो। जोशी र गोपाल त आशै छैन अहिले।
जोशी चाहिँ त्यो फुट्ने स्टक हो है, बम हो बम।
धेरै डराउनु चाहिँ पर्दैन है।
अँ,
हामीहरू 2000 भन्दा तल आउँछ भन्ने मान्छे डराएका छैनन्।
फुट्दैन हो, फुट्दैन। कसरी फुट्छ? हिजो 14 रुपियाँ कति पैसा बढो।
माथि पुग्ने के उड्ने स्टक भनेको, उड्ने उड्ने के।
ए फुट्ने भनेको उड्ने हो, मलाई फेरि थाहा छैन नि त, त्यो कुन चाहिँ आउनु
पड्केपछि उछिटिन्छ नि त होइन बेस सर?
पड्केपछि त ब्लास्ट हुने हो नि सर।
अनि उछिटिँदैन, अनि माथितिर जान्छ नि त उछिट्यो।
त्यही।
अब को कोलाई उछिटिने हो, अब त्यहीँ भर पर्छ।
होइन। प्रेसर कुकर कसरी फुट्छ भने माथि बुझियो भने मात्रै फुट्ने हो। माथि बुझिनलाई चाहिँ प्वाल खोलिराख्नुपर्छ क्या, अनि त्यसपछि फुटिन के अरे कहिले पनि प्रेसर कुकर फुट्दैन क्या।
वाल खोल्ने होइन, माथि होल्डिङ हानेको छ सर त्यहाँ।
होल्डिङ हाने त हावा भरे सकिहाल्छ नि।
यो डरको अगाडि चाहिँ कुनै सेक्टर उडाइदिन्छन्, हेर्दै जानु।
ए हामीले 1504मा बेच्ने हो, तपाईँहरूले जति बेच्ने बेच्नु।
गुफल 5000मा बेच्ने होइन सर?
मैले त
ल ठिक।
होइन, जोशी 1000 रुपियाँ, गुफल 1500 अरे, 1504।
1504मा बेच्ने हो।
ए होइन, हाम्रो बागलुङ दाइले त बेच्नुहुन्छ।
होइन, बागलुङ दाइ त्यतिकै रमाइलो गर्न माथि आउने हो। तपाईँहरूले नि फेरि मलाई चाहिँ यस्तो कसैको कुरा चित्त बुझेन भने म बोलिहाल्छु। बोल्दै गर्दा अलि म फेरि मैले मेसो मिलाएर बोल्न जान्दैन, माफ गरिदिनु होला।
होइन होइन, त्यही त तपाईँले बोल्न जान्नुहुन्न, त्यही भएर तपाईँले बोलेको कुरा 5 मिनटपछि बल्ल ए भन्ने हुन्छ नि त, त्यही भएर।
यो सेयर मार्केटमा नजान्ने मान्छेले पैसा कमाउने ठाउँ हो के, जान्ने मान्छेले गुमाउने ठाउँ हो।
100%।
हो
हो, यो कुरा चाहिँ हो है।
वर्षमा एकपटक आउनेले कमाउने हो के,
हो। अँ।
किनभने बजारबाट निष्क्रिय जो हुन्छ त्यसलाई पैसा बनाएको छ कि। हामी कन्टिन्यू बजारमा बसिरहेछौँ, डर पनि हामीलाई बढी लाग्छ होइन। अहिले तपाईँको 1800को लेभलमा कारोबार भए जस्तै गरेर हामी डराइरहेका छौँ।
सर, यो त 1600को लेभलको जस्तो पेनिङ भयो देखिरहेको छु मैले सबैको सोसियल मिडियामा यसो।
ए धर्म सर आज धेरै पछि आउनुभयो। हाम्रो धर्म सरको फाइनेन्स स्टप लस भयो कि नै सर? धर्म सरको एउटा छुट्टै एक्स्ट्रा फाइनेन्स लिनुभएको थियो, स्टप लस गर्नुभयो कि नै भनेर।
होइन नि, यस्तो नि देव सर, होइन देव
एक्स्ट्रा फाइनेन्स थियो, होल्डिङमै छ।
स्टिल होल्डिङ हो सर।
ए एकदमै।
ए देव सर हो नि हो सर, यस्तो सुन्नुहोस्, 2975 किन्ने सिआइटी किन्ने मान्छे घाटा छैन, तर 1475 किन्ने मान्छे नबिलमा घाटा छ। हेर्नुहोस्, तपाईँको टेक्निकल हो कि के हो मैले त जान्दिनँ, त्यही पनि हेर्नु त हेर्नु त।
अब यो अहिलेको घटाइमा चाहिँ अब घट्ला कति दिन लगाएर घट्छ होइन, तर ब्याङ्कको बटमको कन्फर्मेसन पाउँछ है, यति चाहिँ।
अँ, लगभग लगभग ब्याङ्कको बटमको कन्फर्मेसन भयो भनेदेखि बल्ल मार्केट चाहिँ
किनभने हामी सबैको कुरा सुन्नुपर्छ।
पड्किन्छ है, अनि मार्केट पड्किन्छ।
अनि त्यसपछि पड्किन्छ।
तपाईँको हेर्नुभयो ब्याङ्कको आरओई 8 आयो, यदि 8बाट साथै जान्छ भने चाहिँ केही समय धेरै साइडवेज होला ब्याङ्क होइन। नै भने ब्याङ्कको लगभग मलाई लाग्छ तपाईँको 980 कि 1020को आसपासमा बटम लगाउँछ। ठोका गरे होइन है
भनेपछि हाम्रो विष्णु सरले भनेको ठाउँमा मार्केट ल्याइ छोड्ने भयो।
यो कुरा चाहिँ म ठोका गरे होइन, मैले 6 3 महिना 4 महिना 5 महिना अगाडि बोले हो।
हो नि हो सर, यो सुन्नुहोस्, 310 है कति त पुगेको थियो नि त।
310 कति त सानीमा किनेको थियो नि, पुगेको थियो नि त। 240 किन्ने मान्छेले बोनस पनि खाए, त्यो पनि पचाए, त्यो सानीमा घाटा छैन नि। अब नबिलमा घाटा होला, अब एनआइसी एसियामा घाटा होला।
होइन, त्यो सानो ब्याङ्क 290 माथि किन्नेलाई त घाटै छ नि।
बागलुङ्गे दाइ, यो ओ बागलुङ्गे दाइ, तपाईँले नबिल नबिल गर्नुभयो नबिलले घाटा खुवाउन्थेन त्यो मर्जमा नगएको भए,
होइन, 240 किन्ने मान्छेलाई त घाटा छैन होला नि त। हजुर हजुर।
हामीलाई यो लेभलमा
अँ, यो कुरा चाहिँ हो है।
हजुर, तपाईँले कुरा त एनबिबी
किन डर लागेको हो भने
त्यसले
ए हजुर राजन सर, एनबिबी एनबिबी
केही केही सेक्टर 2000को लेभलमा लास्टै बढ्यो के। अब ती सेक्टर पनि घट्दाखेरि ब्याङ्कलाई फलो गऱ्यो भने त मजाले थिचिन्छ के भन्ने हो।
होइन, हो नि सर, सुन्नु त, एनबिबी त्यसमा गएर मर्ज भएर 43 सित्ता कति कति आएको होइन, 43 कति किता आएको होइन। अनि त्यो एनबिबी किन्ने मान्छे सबै घाटामा भएको हुन्। के कुरा गर्नुभएको?
अब को घाटा गए को नाफा गए भन्दा पनि सिधा कुरो के, मर्जमा नगएको भए त्यसले घाटा त्यसरी खुवाउन्थेन।
एनबिबी 43 रुपियाँ कति।
मर्जमा गइसकेपछि कुन त के हेरेर किनेका हुन्, अब के मूल्याङ्कन गरेका हुन्, त्यो किन्नेले कारोबार गर्नेले जानु।
राजन सर, त्यसले दुई तिनवटा चाहिँ मर्ज गर्यो नि, त्यही अनुसार चाहिँ त्यो धेरै बोनस खुवाएको त्यही भएर हो है फेरि सब मिलाएर।
अब जे जे खुवाओस् अब त्यो त।
एउटा कुरा के बुझ्नुपर्छ भने कुनै
त्यो सब मिलाएर हो अनि त्यही।
सिसा सर आउनुभएको छ। सिसा सर नमस्कार, म बोलेँ एक मिनट
देवराज सर,
हजुर हजुर।
लालीगुराँस सर, एउटा कुरा के बुझ्नुपर्छ भने नेप्से यहाँदेखि 200 तल जानको लागि बायर क्रिएट गर्नुपर्छ कि तिनीहरूले बेच्नु पर्यो।
बोल्न मिल्छ? सिसा सर।
यदि अलिअलि बायर क्रिएट गरेर ठुलो भोल्युममा उनीहरूले बेच्यो भने हामी तल माइन्ड मेकअप गरेर बस्नुपर्छ।
तल। त्यही त।
अँ, त्यो त होला, मलाई थाहा छैन हो गुरु, त्यो त मलाई थाहा छैन, थाहा नभएको कुरा।
होइन सर, अब बढी घट्यो घटायो, देशै कोल्याप्स भयो भन्ने कन्डिसनको स्थिति ल्यायो भने अब 100 पोइन्टै घटाउला नि, त्योभन्दा बढी त कति घटाउला।
एउटा 1940मा 30 माथि सपोर्ट छ होइन, त्यसलाई चाहिँ रेस्पेक्ट गऱ्यो भने ठिक्क टाइमिङ मिल्छ, सबै कुरा मिल्छ कि यहाँ।
त्यही त।
त्यो बेलामा चाहिँ
अब म
हो नि।
कुनै सेक्टरको नेगेटिभ कुरा आउँदाखेरि कुनै अर्को नचलेको सेक्टरहरू चलिदिनुपर्छ।
त्यस
त्यो भयो भने ब्यालेन्समा आउँछ कि नेप्से।
मलाई चाहिँ
त्यो पचायो भने चाहिँ हेर।
ब्याङ्किङ पनि घर पचाउँछ के,
मलाई सिसा सर, मलाई एक मिनट बोल्न दिनु है। तपाईँहरू माथि हुनुहुन्छ, म तल गइहाल्छु, मैले फेरि पकाएर खानु छ। सिसा सर नमस्कार।
हामीले पनि पकाउन छ नि।
ए, तपाईँ नि एक्लै हुनुहुन्छ?
हजुर दाइ नमस्कार है।
नमस्ते नमस्ते हजुर, आराम हुनुहुन्छ हजुर?
सिसा सर नमस्ते नमस्ते।
ठिकै ठिकै छ दाइ, ठिकै छ। नमस्ते हजुर।
होइन, यस्तो हजुर, अहिले नयाँ
कता हो सिसा सर ड्राइभ?
म ड्राइभिङ गर्दै हो सर, म घरमा मलाई खासै बोल्दिनँ नि।
मान्छे
हजुर।
तपाईँ क्लब हाउसमा आउनु भयो भने सधैँ ड्राइभ गरेको पाउँछु कि मैले, त्यही भएर।
ए, के हजुर बोल्नु कि म बोल्छु?
भन्नु न।
म बोलौँ?
बोल्नु न दाइ, बोल्नु न।
नयाँ मान्छे आयो भने ब्याङ्कमा चाहिँ ल 3 बज्यो भन्ने हुन्छ। अब पुरानो मान्छे आयो भने 3:30 बजे नि ढोका चाहिँ खुलेकै हुन्छ। त्यो 3 बजेर 1 मिनट जाँदाको आएको मान्छेको पैसा हो कि होइन त्यो ब्याङ्कमा राख्ने?
3 बजे बन्द भनेपछि त रेस्पेक्ट पनि त गर्नुपर्ने होला नि त होइन?
अँ चिनिया मान्छे आयो भने सात।
कि अर्काको आइमाई केटाकेटी घर जानै नपाउने हो?
हो, त्यो चाहिँ सिस्टम चाहिँ ब्याङ्कमा चाहिँ मिलाउनु पर्ने हो, त्यो मिलेको छैन, मिलाउनु होला। अब म त किता घटाउने भनेको थिएँ कि त्यो अरू के अरे सबैको चाहिँ लो क्याप भन्ने, अनि ब्याङ्कको चाहिँ हाई क्याप हाई क्याप भन्ने भयो।
ए,
अनि त्यो 200को ब्याङ्क चाहिँ 1000 गराएर अनि त्यो किता घटाउनु मिल्छ मिल्दैन? एक।
200को पनि के ए त्यो मिल्दैन दाइ, बाइब्याकको ग्यारेन्टी छैन। कबुल नगरेको सेयर हो भने जफत गर्न, के अरे त्यसलाई खारेज गर्न जफत गर्न मिल्छ कम्पनी ऐन अनुसार। बाइब्याकको व्यवस्था छ जस्तो लाग्दैन, त्यही भएर ब्याङ्कहरूले आफ्नो किता आफै किनेर घटाउन सक्दैनन्, मलाई थाहा भए अनुसार है। मैले नसुने हो कि मेरो नसुन्ने हो?
सुन्नेको छ सर।
ए, त्यही त्यस्तै हो धर्म सर। म घरमा मुभी एकछिन सुनिरहेको थिएँ, अनि मुभी हेरेँ बन्द गरेर। अनि त्यसपछि अहिले चाहिँ यता बाहिर निस्किएको छु म। साथीभाइहरूसँग हुँदा, मान्छेहरूसँग हुँदा, घरमा घर परिवारसँग हुँदा क्लब हाउस सुन्दिनँ सर। एक ताका खुब सुन्ने हो, अनि त्यसपछि ट्याक्कै बन्द गरियो, यो भएन यसले बिगाऱ्यो भनेर। अनि म एक्लै हुँदा चाहिँ अब रेडियो सुन्ने कि म्युजिक सुन्ने कि क्लब हाउस सुन्ने भन्ने चाहिँ तिनवटा अप्सनमा चाहिँ प्रायः क्लब हाउस लगाउँछु, कहिले हल्का म्युजिक लगाउँछु, कहिले रेडियो, समाचारको बेला चाहिँ रेडियो लगाउँछु, त्यति हो।
सिसा सर, बजारले सधैँ झुक्काउने छ, योपालि पनि झुक्काउँछ जस्तो लाग्यो।
झुक्क्याउँछ बजारले, झुक्काइरहेछ, झुक्क्याउँछ। अहिले अलिकतिलाई झुक्किया छ, अनि अरूले चाहिँ हामी चाहिँ झुक्किएकै छैनौँ भन्छन्, त्यसपछि झन् ठुलो खाल्टामा झुक्काउँछ।
धेरै दिनपछि हाम्रो प्रकाश सरलाई पनि माथि देख्न पाइएछ कन्टिन्यू प्यानलमा, खुसी लागिरहेछ।
तर कुरा के हो भने बजार सधैँ सही हुन्छ, किनकि बजारको मूल्य नै सही हुन्छ, त्यही अनुसार हाम्रो भ्यालु हुने हो।
मेरो नेटले काम गरेन क्या भन्यो सर। ल
आएर आवाज आयो अहिले।
झुक्काउँछ झुक्काउँछ सर, तर अहिले तलतिर झुक्क्याउने भन्दा माथितिर झुक्क्याउने सम्भावना धेरै छ सर।
त्यही हो, माथि नै हो झुक्काउने चाहिँ, एकदमै 200 अङ्क तलै देखिन्छ देख्दाखेरि, फेरि गएर माथि नै किनिन्छ।
आज कसले भन्नुभयो, आज कसले भन्नुभएको थियो कि मञ्जुश्री फाइनेन्स 9 वटा सर्किटमा किनेको भनेर। पहिला पहिला त्यसरी सर्किट लाग्थ्यो।
लाग्थ्यो नि त्यति बेला त सर।
त्यति बेला नि मञ्जुश्रीको त फन्डा निकालेको थियो त्यत्रो लागेको हो, नभए अरूको पनि 2 दिन 3 दिन 4 दिन सर्किट चाहिँ लाग्थ्यो कि। लाइक एउटा कुनै स्टक थोरै किता नबेच भनेर होइन कि त्यो 2-4 लाख किता आउने भए त्यो पनि खाने गरी लाग्थ्यो कि सर्किट, त्यो पनि।
त्यो एउटा माइक्रो फाइनेन्स छ नि एनजिपिएल, त्यति बेला हल्ला कस्तो चल्थ्यो भने तपाईँको यसले लघुवित्तको पनि काम गर्छ, डेभलपमेन्ट ब्याङ्कको पनि काम गर्छ भनेर त्यो ग्रामीण लघुवित्त थियो नि एनजी के भन्छ जिबिएलबिएस भन्छ हजुर।
ग्रामीण भने त जिबिएलबी
त्यो मैले हेर्नु 315मा चलिरहेको थियो, मैले 313मा 2 रुपियाँको बार्गेनिङ गरेको थिएँ त्यति बेला।
हो।
पछि मैले गएर त्यो कम्पनी 800मा किने हो।
त्यस्तो इक्जाम्पल त धेरै छ सर। 2-4 रुपियाँको बार्गेनिङ गर्दा चाहिँ 20, 50, 100, 200, 300 धेरैमा किनेको त कस्तो कस्तो।
र त्यो कम्पनी नपाएपछि फेरि केही समय पछाडि त्यति बेलै थियो होला, एकदमै माइक्रोमा बबल भइरहेको थियो। इन्सुरेन्स तपाईँको लुम्बिनी जनरल इन्सुरेन्स 400बाट बढ्दै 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 600 पुगेको थियो। त्यो बेला मैले कम किता राखेको थिएँ, तर ठ्याक्कै डबल किता आएको थियो कि। त्यो मेरो नामसारी भएर आउनुसम्म त तपाईँको त्यो 1200-1300 पुग्यो हो।
हो, कुनै बेला इन्सुरेन्स पनि किन्ने हो र भन्छ नि, त्यस्तै हो,
त्यो पनि विशेषजी एउटा कुरा सुन्नु, विदेशमा भएका मान्छे अहिले सुन्ने मान्छे हुनुहुन्छ होला यहाँ, अब कतिजना हुनुहुन्छ तलमाथि मलाई थाहा छैन।
सबको समय आउँछ।
विदेशमा भएको मान्छेको खाता खोल्ने होला, अनि काठमाडौँ सधैँभरि काठमाडौँको मात्रै खाता खुल्छ क्या, किनभने सबै चाहिँ ब्याज नआउने मात्रै खाता खुल्छ क्या।
हजुर दाइ, है
अब त्यो त मलाई थाहा छैन।
के हो, के भनेको
विदेशमा भएका मान्छे छन् नि, विदेशबाट अनलाइन व्यापार के अरे खाता खोल्छन् नि, उनीहरूको सबै चाहिँ कस्तो खाता हुन्छ भने त्यो ब्याज नआउने खाता हुन्छ क्या, कमसेकम 4-5% आउने खाता खोलिदियो भने त हुन्छ नि।
हो? होइन दाइ, हामीले त ब्याज नआउने खाता त दिएकै थिएनौँ। अस्तिबाट खोलिदिनु पर्यो, मैले ब्याज नआउने खाता पनि खोलिदिनु लागेको हो। नभए त ब्याज आउने खाता मात्रै खोल्छौँ दाइ।
होइन, अरू ब्याङ्कमा के गर्छन् भने सुन्नुहोस्, अब मैले कोही मान्छे लगेर गएँ भने उसमा यो खाता किन खोलिदिएका भनेर भन्ने नि, त्यो बुढाबुढी त्यो जुन 60-65 वर्षको मान्छे छ नि, त्यो ब्याङ्कमा चाहिँ त्यो चल्ती खाता खोल्दैन रहेछ कि, कमसेकम अर्को खाता खोलिदियो भने त 2-4 रुपियाँ आउँछ।
होइन सर दाइ, त्यो त बेइमानी हो, त्यो त बुझाउनु पर्छ अनि उहाँलाई के चाहिन्छ, के खोल्ने हो भनेर चाहिँ उहाँलाई त्यस्तो खोलाउनु पर्छ।
होइन, मैले बुझेको होइन, मैले बुझेको छैन, त्यही पनि हजुरलाई सोधेको मात्रै हो मैले।
होइन, कतिले चाहिँ त्यो इल प्र्याक्टिस पनि हो कि त्यो भनेको चाहिँ त्यस्तो गर्नु हुँदैन होइन। यदि कसैले गर्छ भने पनि कस्ट कम होस् भनेर गरे होला, तर त्योभन्दा पनि उहाँलाई अप्सन त दिनु पर्यो नि।
होइन कि पनि त्यो पनि हो, वृद्ध भत्ताको एसएमएस आउने हुन्न भन्छन् होइन सिस्टममा, तर त्यहाँ एसएमएस आउने बनाएर अनि 200 रुपियाँ 100 रुपियाँ मेसेज काट्यो भने त्यो बुढाबुढीलाई चाहिँ त्यो त्यत्रो 300 दुना 600 तिरेर आउँछ, त्यो 600 रुपियाँ 600 रुपियाँ तिर्न आउने।
दाइ, यो वृद्ध भत्ताको त एसएमएस नलिएको ठिक छ है। यदि वृद्ध भत्ताको मात्रै खाता हो, अरू खाता नलिने एसएमएस नलिएको ठिक छ होइन, किनकि अरू कारोबारै हुन्छ, अरू कारोबार हुँदैन नि।
वृद्ध भत्ताको नि एसएमएस काट्दैन नि सर।
हाम्रो ब्याङ्कमा चाहिँ अरू कुनै पनि कारोबार गरेन त्यो खातामा, न झिक्न न राख्न, झिक्ने मात्रै हो
मलाई थाहा छैन, सोधेको हजुरसित बोल्न खोजेको।
होइन। अब त्यो हामीहरू चाहिँ नमागेसम्म उहाँले चिज नगरेसम्म दिँदैनौँ, यत्तिकै ब्रान्चले पठायो भने पनि दिँदैनौँ, सोध्छौँ उसले परे होइन। त्यसमा अब के हो भने अरू कारोबार गर्न नमिल्ने भएपछि अब मोबाइलमा हेर्छु जो भन्नुभयो, जान्ने हुनुहुन्छ भने त ठिकै छ, नभए पहाडी हिमालीमा त झन् किन चाहियो, न नेट हुन्छ न के हुन्छ।
हजुर
त्यसमा चाहिँ नलिएको पनि राम्रो हो कि। अब यस्तो हो नि त, ब्याङ्कले तपाईँलाई सुविधा यस्तो चार्ज त काट्छ, अब ब्याङ्कको कतिवटा एसएमएस चार्ज त छुट्टै कुरा हो, तर ब्याङ्कले त सब्सक्रिप्सन चार्ज र एसएमएस चार्ज त तिरिरहेको हुन्छ होइन।
हजुर।
सबै फ्रीमै त गर्न सकेन नि, चाहियो भनेपछि त त्यो काट्ने भइहाल्यो है।
होइन, मैले होइन, बैङ्कलाई मैले सिस्टम बुझाउन खोजेँ होइन। त्यो बुढाबुढीको चाहिँ 70 वर्षको 80 वर्षको मान्छेको एसएमएस चाहिँ त्यो बैङ्कका मान्छेले गल्ती गर्यो भने त अब पैसा पुगेन भने बैङ्कले तिर्नुपर्छ, त्यो त सिस्टममा आफै मिल्छ होइन। म नि कुनै दिन पन्जाब सिन्ध ब्याङ्कमा, पन्जाब नेसनल ब्याङ्क भन्ने थियो चण्डीगढ पन्जाब, उहाँ चाहिँ कुनै दिन काम गरेको थिएँ होला। तर चाहिँ त्यति बेला सिस्टम टाइपराइटर थियो, एएसडिएफएस समिकल एलकेजी भन्ने होइन। अहिले त अब सबै कम्प्युटरमा छ होला, त्यो मैले जानेर सोधेको होइन।
त्यति बेला चाहिँ ब्याङ्किङ केही थिएन नि दाइ।
कसैले दुःख पाएको देख्दाखेरि मलाई चाहिँ आफैलाई चाहिँ कस्तो कस्तो लाग्छ क्या, त्यही भएर सोधेको।
ठिक छ
नरिसाउनु होला।
है, किन रिसाउने हो र दाइ, किन रिसाउने हो र? अब बुढाबुढीको खोल्दा त ब्याज पाउने खाता खोलिदिनु पर्छ, कति समय चाहिन्न सोधेर नभए मुद्दती राख भनेर सिकाउनु पनि पर्छ कि होइन। किनकि अब उहाँ
त्यो मात्रै होइन, हेर्नुहोस्, त्यो मात्रै होइन सिसा सर, एउटा कुरो के भने अध्यक्षले सिफारिस गरेर दिएपछि पैसा दिने सिस्टम छ नि, त्यो 40 वर्षकोलाई 45 वर्षकोलाई त्यो पनि होइन, जहाँ पनि छ नि त, अब आउन सकेन नि भनेर।
कहाँ ए गाडी छ, ए त्यो त केही गर्नै सकिन्न, त्यसको हुँदैछ दाइ, त्यसको पनि हामी कहाँ अलिक कन्ट्रोल छ, त्यसको पनि पञ्जीकरण विभागले अब ब्याङ्कबाट होइन आफै पैसा पठाउँदैछ। अब यो कति ठाउँ चाहिँ अहिले त सिफारिस गरेर मात्रै हुन्न है, पञ्जीकरणको नआइकन खाता खोल्दैनन् होला। अहिले त हामीले त कति चाहिँ स्थानीय तहले पठाएको खाता पनि खोलिदिएको छैनौँ, खोल भनेर
होइन, मलाई थाहा छैन, त्यही भएर हजुर मलाई थाहा छैन, विदेशमा भएको मान्छेले नि चल्ती खाता नखोल्नु होला तपाईँहरू।
हामी कहाँ चाहिँ छैन, चल्ती सार्नु पर्ने भएर अनि एकदम गाह्रो, सबै सेभिङ हो, दिनदिनै खुल्छ अनलाइनमा, सबै सेभिङ हो।
होइन, त्यही भएर सोधेको मैले। ल हस् हस्। होइन, तपाईँहरू मात्रै बोल्नु भएन, अरूहरूलाई पनि बोल्न दिनु। मैले फेरि नजानेको कुरा सोधेँ, माइन्ड नगर्नु है गुरु।
होइन ठिक छ, ठिक छ।
ल मेरो कुरो सकियो। ल अब स्टकको कुरा आउनु त।
ल ल, स्टकको कुरा गर्नु पर्यो।
एसएलआइसी मैले 100 किता किनेको, मेरो बढ्दै बढ्दैन हो नि हो सर भन्नु। अब
पहिले तपाईँले भन्नु न, किनेकोलाई थाहा हुन्छ त, बढ्ने भनेर किने हुन्छ त।
मैले त यस्तो हो नि, 24.5 दिने हो, 10% बोनस दिने होइन।
तर पो
यस्तो हो नि, अब भोलि त अब आइतबार होइन त, कति यहाँ 457 खुल्छ कि कति यहाँ खुल्छ कि त्यो मैले मेसो पाएको छैन। अनि अब 24.5 क्यास दिने भयो, अनि 10% बोनस दिने भएपछि सस्तो नाफा हुन्छ कि भनेर 100 किता किनेछु
ए तपाईँले त्यसो भए सूर्य लाइफ रहेछ।
एसएलआइसी।
ए त्यही त हो नि, बजारमा धेरै चर्चामा भएपछि बढ्दैन कि।
अरू सबै स्टक बढी त नि त।
जहाँ चर्चा हुँदैन त्यही नै बढ्छ सेक्टर। अबको उसमा बजार रिभर्सल क्यान्डल देखाउँदाखेरि तिनी।
त्यसरी भन्ने भन्दा नि आफ्ना हातले किन्ने हो, आफ्ना हातले बेच्ने हो। कसैले कसैलाई होइन, जिओएफएल बढोस् घटोस् मतलब छैन। मैले 855 100 किता किनेको छु त, 830 छ होला, 29 छ होला, तर आफूले किनेको चाहिँ अर्काले टोपी किन्न लगाइदिने भने लगाइदियो भनेर यो क्लब सबै घाटा माथि नै छु होला। अब हजुरहरू नि घाटा कसैलाई नाफा भएको छैन। कसलाई भयो एचआरएलमा के अरे सर्वोत्तममा कसैलाई 1083 यहाँ प्रकाश गुरुलाई नाफा भयो होला, किन्नु हो कि क्यान्नु हो, अरूले जिस्काउँदाखेरि मैले हो।
भएर चाहिँ घट्दाखेरि त्यो कसैले किनेर घट्ने स्टक होइन गरी यो।
तपाईँ हेर्नु एचआरएलमा तपाईँको जब एचआरएलको लिस्टिङ भयो सबैभन्दा बढी हल्ला एचआरएलको थियो, त्यो स्टक हेर्नु।
अनि 905 जाने, पहिला सुन्नु न भोलिया सर, 900 होइन, पहिला सुन्नु न, 900 पहिला सुन्नु न, जिओएफएल 905 गयो, भोलिपल्ट 830 एकैचोटि आउँछ। अनि कसैले त्यो बिचा किनेर होला र? खै त्यस्तो त मैले मेसो पाएन, मैले त अलिअलि सिक्दैछु। अब बल्ल चाहिँ नजाने मान्छेले स्टकमा पैसा कमाउने रहेछ भन्ने मैले बुझेछु। म त्यो कुरालाई भन्ने 100 किता थियो हेर्नुहोस्। अनि यत्रो बडो कहिले बेच्ने होला कहिले बेच्ने होला भनेको 5 दिनपछि बल्ल 1700 कि 1800 कति त्यहाँ बिक्दै बिक्दो रहन्छ। खेलै घट्नेलाई कसैले त्यो किन्न नपाउने, बेच्नेलाई। सबभन्दा खेल भनेको खेल खेलाडीका भन्ने यो रहेछ। बल्ल अलिअलि बुझ्दैछु। मेरो त 1-2 लाख मात्रै तलमाथि भयो होला, मेरो त धेरै घाटा छैन। तर धेरै ठुल्ठुला मान्छेलाई नि नाफा चाहिँ भएको होला जस्तो लागेन है मलाई, किनभने घट्दाखेरि एकैचोटि घट्ने, बढ्दाखेरि एकैचोटि बढ्ने रहेछ। त्यो किन्ने कति बेला हो भन्ने नि थाहा हुने हुन्छ। त्यो भएर किन्न नि बेच्न, किन्न नि नपाउने बेच्न नि नपाउने बेला यही हो। मैले त मेसो पाएन। अब यहाँ त सबै अब पहिला पहिला मान्छेले त घाटा खाएकै छैन, पछि आएका मान्छे मात्रै रोइलो गर्ने रहेछ। म त जानेन हो जानेन, यो मेरो लागि सेयर मार्केट होइन, तर मर्न चाहिँ हुने जिन्दगी मर्दैन। बाघ सम्पत्तिले खान पाउँछ, 100 किताले के हुन्छ त्यही जातै हुन्न। नजाने कुरा सिक्ने ठाउँ हो यो, जाने कुरा नि सिक्ने ठाउँ हो, तर किन्न बेच्न चाहिँ मैले चाहिँ मेसो पाएन। त्यो चाहिँ यत्रो बडो भनेर रातभरि चाहिँ हेरेँ, अझ 5 चोटि हेरेँ हेर्नुहोस् मैले बिएलबिएसएल हो कि के जाति हो कुरालाई। अनि भोलिपल्ट नि बिहान नै के अब आज त बेच्छु भनेर 11 बजे गराउँछु, बिक्दै बिक्दैन। भोलिपल्ट पनि बिकेन, पर्सिपल्ट चाहिँ बल्ल बिकेछ। त्यही पनि अब 100 कितामा नि 43% नाफा भएको छ, त्यसै कारण म खुसी भएँ। त्यत्रो 69% नाफा भएको 43%मा चाहिँ बेच्न नपाउने, त्यस्तो स्टक किनेर पनि ओर्लाइन्छ। हस्।
ल चिरञ्जीवीजी, ल भन्नुहोस् ल, अब नयाँ हुनुहुन्छ चिरञ्जीवीजी, भन्नुहोस् ल। चिरञ्जीवीजी भन्नुहोस्, अरू माथि जसले भन्नुभयो नि हुन्छ। अब मसँग त नयाँ कुरा केही छैन क्या, same thing again and again त it is boring, monotonous. नयाँ कुरा मसँग केही पनि छैन, don't expect anything from me, केही पनि छैन। दिव्य ज्ञान पुरा छैन, नभए दिव्य ज्ञानतिर लाग्छ, दिव्य ज्ञान पनि पुरा छैन आज।
प्रकाश सर, यो डरको अगाडि तपाईँको केमा चाम आउने देख्नुहुन्छ सर?
हजुर, डर
यो अहिले छ नि जुन रिपोर्टको डर, यसको अगाडि कुनै त्यस्तो चाम आउने देख्नुहुन्छ?
होइन, रिपोर्ट त ब्याङ्किङको मात्रै आएको छैन, अरू त धेरै आउन त बाँकी नै छ नि। सिमेन्टीहरूको एउटाको आएको छैन, इन्सुरेन्सको एउटाको आएको छैन, अन्य सेक्टरको एउटाको आएको छैन, कति त आउन बाँकी नै छ नि। अहिले त बिएफआईको मात्रै नै आएको छ, माइक्रोकै आएको छैन रिपोर्टहरू, माइक्रोकै आएको छैन, आउन धेरै बाँकी छ नि। अहिले त त्यही 20वटा कमर्सियल ब्याङ्क र त्यही उसको डेभलपमेन्ट ब्याङ्कको आएको त हो नि, अनि फाइनेन्सको दुई चार फाइनेन्सको आएको, अरू के को रिपोर्ट त आएकै छैन नि। हाइड्रोको एउटाको आएको छैन। अझै रिपोर्टका त ऊ बाँकी नै छन् क्या, रिपोर्टका खेला बाँकी नै छन्। यो त this is just the beginning. जब कतिवटा कमर्सियल ब्याङ्क आएको त हो नि, 20वटा कमर्सियल ब्याङ्क र त्यो डेभलपमेन्ट ब्याङ्कको आएको त हो नि, अरू के को आएको छ रिपोर्ट त केही पनि आएको छैन नि। आउँछ नि अब बिस्तारै आउँदै बिस्तारै आउँदै गर्छ सबै, त्यो भएर।
एक दुई दिनमा एक दुईटा कम्पनीको गुड न्युज पनि आउँछ है।
जस्तै एक्सपेक्टेड
कम्पनी नतोकिदिउँ होइन, गुड न्युज चाहिँ आउँछ।
एक्सपेक्टेड भन्नु नि त, कस्तो खाले गुड न्युज आउँछ भनेर।
कि त भोलि नै आउला नै पर्सिसम्म आउँछ जस्तो लाग्छ है मलाई चाहिँ।
कस्तो खाले आउने भने
कम्पनी त भन्न पाइएन नि त।
ल ल, कम्पनी नभन्नु, कस्तो खाले न्युज आउने? क्यापिटल प्लान इन्क्रिज हुने हो कि अथवा यसको कुनै अब रिपोर्ट त त्यसलाई त्यो त सबैले एक्सपेक्ट गरिरहेको छ, नआएको रिपोर्ट आउँछन्, त्यस खाले गुड न्युज कुरो भएन। अरू कुनै त्यस्तो कर्पोरेट उसमा स्ट्राटेजिक केही चेन्जेस हुने छ कि मर्जर एक्विजिसनहरू टाइपको हो कि के सम्बन्धी हो भन्न खोजेँ मैले।
फाइनेन्सियल रिपोर्ट हो कि सर?
फाइनेन्सियल रिपोर्ट त सबैको आउँछ त, त्यसमा कन्सेप्ट ठुलो कुरो छ, सबैको आइहाल्छ नि। यो महिनाभरिमा त सबैको आउँछ।
राम्रो आउने होला नि।
अब कुनै न कुनैको त राम्रो आउला नि, अझै त्यत्रो बाँकी छ रिपोर्ट भनेपछि होइन के भने भने सर।
ए,
इन्सुरेन्सको त बवालै आउँछ नन लाइफको।
रिपोर्ट धेरै बाँकी छ नि।
हो, त्यही भन्न खोज्नु भएको कि त्यही
हो, त्यही भन्नु न सर।
अरू त्यही इन्सुरेन्सभित्र कम्पनीको के एक दुईटा कम्पनीको केही गुड न्युज आउँछ पर्खाइमा बसिरहेको।
आउँछ कि आउने सम्भावना छ भन्नु खोजेको कति हो?
दुई दिनभित्रमा आउने सम्भावना एकदमै धेरै छ। चाहे भोलि तपाईँको मार्केट ओपन हुनसम्म पाउनु होला या त पर्सिसम्म पाइन्छ कि भन्ने आश छ।
होइन, त्यो त्यो धर्मजीले भने त्यो राशिको प्रमोटर बेचेको इन्सुरेन्सहरूको होला भन्न खोजेको हो है। अब तिनीहरूको रिपोर्ट इन्सुरेन्सको त्यो होइन।
होइन होइन होइन, त्यो त म लेखेर भनिदिन्छु नि, कुनको के कति रिपोर्ट इपिएस सब भनिदिन्छु। त्यो होइन, अरू कुरा आउँछ।
अनि इन्सुरेन्सको रिपोर्ट चाहिँ अलि ढिलो आउला नि, मैले भन्न खोजेँ अहिले चाँडै आउला कि अलि ढिलो आउला भन्न खोजेँ, यसको महिनाको लास्टतिर आउने हो कि
आज कति भयो? आज वैशाख कति गते?
आज?
8 गते होइन? अझै 15 दिन पछाडि मात्रै सुरु हुन्छ होला नन लाइफको
मैले त्यो भन्न खोजेँ।
है। सब टाइम मिलाउँछ।
तपाईँले भने चाहिँ अर्कै कुरा आउँछ नन लाइफ के तपाईँले भनेको चाहिँ सेक्टर चाहिँ कुन छ? सेक्टर त कम्पनी नभने सेक्टर भन्न त मिल्ला नि कुन?
सेक्टर नन लाइफकै न्युज आउनेवाला छ, गुड न्युज होइन। अब बजारले के गर्छ होइन।
ए ए ए, ठिकै छ त्यसो भए।
एचआरएलको केही पनि आउँदैन। इपिएस कहाँबाट 25 कसरी इपिएस निकाल्छ? त्यही प्रिमियमको पैसा जोडेर निकाले मात्रै हो।
आउँदैन। प्रिमियमको त उसले इपिएसमा के जोड्ला र? त्यसको त रिटेन अर्निङमा अथवा माथि भिन्ने खातामा त्यो प्रिमियम भनेरै राख्छ नि। त्यसको इपिएस त 4-5 आउने हो क्या, यो रिइन्सुरेन्सहरूको त 5-6 त्यही 4-5 5-6 त्यस्तै त्यस्तै आउने हो।
एचआरएल भर्खर आएको कम्पनी हो के आगै न, त्यत्रो सप्लाई छ। कमसेकम राख्न मिल्ने भए आज 100-200 रुपियाँ बढिहाल्थ्यो। केही समय यही प्राइसमा नाचिरहेको छ होला जस्तो लाग्छ है मलाई, किनभने ठुलो क्याप छ, 50 रुपियाँ आयो भने पनि उनीहरूले ठुलो होल्डिङ गरेको बेच्छ।
अरू भन्नुहोस् ल, नयाँ कुरो भन्नुहोस्। जसले भन्नु भएन।
प्रकाश सर, तपाईँले हो के भन्ने नयाँ कुरो? दिव्य ज्ञान दिनु परेन।
होइन, म जाँगेर चलाएको छैन मलाई आज। फुरेकै छैन क्या धर्मराजजी, मेरो फुर्नु परेन, फुर्नी के फुर्नी फरार त फुर्नु परेन।
धर्मराजीले नयाँ कुरा अलिकति अलिकति भन्नु खोजे जस्तो गरेर फेरि त्यो बन्द गर्नुभयो त।
फेरि गुपचापमै राखिदिनु भयो, भन्न त खोज्नु खोज्नु गर्नुभयो, फेरि गुपचापमै राखिदिनु भयो धर्मराजजी, के हो त्यस्तो? अब त्यो भन्ने भइगयो नि, अब के हुन्छ र अब त्यो यस्तो आउँदैछ भने कम्पनी नभन्नु ल, हामी आफै पत्ता लगाइहाल्छौँ नि कम्पनी के यस्तो हुँदैछ भन्नु, कम्पनी भन्ने जिम्मा मेरो भयो ल, भन्नुहोस् ल। यस्तो हुँदैछ मात्रै भन्नुहोस् तपाईँले, कम्पनी यसो हो भनेर म भनिदिन्छु ल, म भनिदिन्छु।
भनिदिनु भनिदिनु, भोलि प्रकाश सरले सर्किट लगाइदिनुहुन्छ, भनिदिनुहोस्।
होइन, म भनिदिन्छु ल, यही कम्पनी हो भनेर। तपाईँले यस्तो हुँदैछ, यस्तो गुड न्युज आउँदैछ भन्नुहोस् त, म चाहिँ कम्पनी यो हो भनेर म भन्ने जिम्मा मलाई दिनु होला।
प्रकाश सर, राइट सेयर हो।
राइट सेयर त सबैको त्यो घोषणा भएको आइहाल्छ नि, ढिलो छिटो आइहाल्छ।
कम्पनी म मलाई लाग्छ यो 700को लाइनमा भएको कम्पनी हो कि जस्तो लाग्छ मलाई।
त्यो धेरै उ गर्नु पर्ने यसमा भन्नलाई कि यस्तो हुँदैछ भन्नुहोस्, कम्पनी चाहिँ यो हो भनेर म भनिदिन्छु ल। बरु मेरो सुझबुझले भ्याएसम्म कम्पनी चाहिँ यो हुनसक्छ भनिदिन्छु ल। तपाईँलाई कम्पनी भन्न असजिलो लाग्यो, किन भन्दा मलाई लेनदेनै हुँदैन के। यस्तो यस्तो अब खबर आउन सक्छ भन्ने तपाईँले भन्यो भने यसको चाहिँ यस्तो आउन सक्छ भनिदिन्छु म।
यो त गिरिजा प्रसाद कोइरालाले ग्रान्ड डिजाइन भने जस्तो भएको नि, कन्फ्युजै कन्फ्युज।
त्यही त, के त्यस्तो कन्फ्युजमा राख्नु भएन क्या धर्मराजजी। हाम्रो अडियन्सहरू सोझा हुनुहुन्छ क्या, हेर्नुहोस् अडियन्सहरू सोझा हुनुहुन्छ, उहाँहरूलाई के हो के हो भन्ने पार्नुहुन्न कि। प्लेन सिम्पल अथेन्टिक मेसेजहरू प्रवाह गर्ने हाम्रो जिम्मेवारी हो। हेर्नुहोस् धर्मराजजी, त्यो एउटा सार्वजनिक उत्तरदायित्वभित्र पर्छ। जब हामी सार्वजनिक उसमा आएर यो सोसल त्यो हाम्रो उत्तरदायित्वमा पर्छ। ओ के भन्नु खोज्या हो, के भन्नु खोज्या तपाईँले, के को हो के को, त्यो अडियन्सहरू त सबै अब उनीहरू के भन्छ के भन्छ यसले, अब के हो के हो आउने भने हो, त्यस्तो राख्नुहुन्न धर्मराजजी। कुरो त्यो हो। कम्पनी बरु म यसो गेस गरिदिउँला तपाईँले भनेपछि, मेसेज भनेपछि। अरू भन्नुहोस् ल, खै धर्मराजले भन्नु भएन, अरूले भन्नुहोस् ल, नयाँ कुरा निकाल्नुहोस्। I stop here. SO has thing to say अरे, मैले एक्सेप्ट गर्दैछु ल। एसओ भन्नुहोस् ल, एसओ भने चाहिँ हो चाहिँ के त्यो भन्नुहोस् पहिला, अनि त्यसपछि अर्को भन्नुहोस् ल, भन्नुहोस्। यो फेरि हो क्या हो? ठेकेन। के भन्न खोज्नलाई त आउनुभयो होला ह्यान्ड राइज गरेर भन्नुहोस्। म जस्तो मोडरेटर पाउनुहुन्न, सबै जो आयो ठ्याक्क एक्सेप्ट गरेर अपर्च्युनिटी दिइहाल्छु मैले, अरूलाई रोकेर पनि दिन्छु, किन भन्दा I'm equal opportunity employer, म त्यसमा विश्वास गर्छु। ऊ हाम्रो एलिसाजी नि आउनुभयो, एलिसाजी, ए एलिसा अरे एन्साजी, एन्साजी म त बिर्सेको नामै, एन्साजी भन्नुहोस्।
एलिसा, तपाईँलाई एलिसा चिनोईको सम्झना आयो क्या प्रकाश सर?
होइन, एलिसा, म त एलिसाको भन्नु पुगेछु अझ एन्साजी म भन्नु बिर्सेछु।
एलिसा चिनोईको।
हामी त हाम्रो तनहुँतिर त फुलमाया भन्छन् के अरे, फुलमाया छेत्री, राममाया छेत्री यस्तो हुन्छ के अरे। अब यहाँ एन्सा छेत्री भने अब तनहुँको अब कहाँबाट कस्तो बाबामा नै एकदमै मोडर्नै पर्नु भएछ, बाबामा नै पण्डित पनि मोडर्नै परेछन्, ती पण्डित नै अब भानुभक्तवाला पण्डित नै होइन जस्तो छ ती पण्डित।
अनि प्रकाश चाहिँ कम्पनी चाहिँ एप्पल इन्भेस्टमेन्ट, हाथवे इन्भेस्टमेन्ट चाहिने, अनि त्यसपछि
होइन त्यो त ठिक छ, होइन मैले त्यो नराम्रो छ भनेको छु त, मैले राम्रो छ त भनिरहेको छु नि। नाम चाहिँ हो एप्पल इन्भेस्टमेन्ट, हाथवे त्यस्तो खाले नामहरू चाहिन्छ।
अनि प्रकाश सर, प्रकाश सर,
त्यो राममाया फुलमाया यस्तो यस्तो भन्दा त एन्सा छेत्री भने ठिक छ नि, नाम त त्यो पो ठिक छ त।
प्रकाश सर, तपाईँलाई एउटा कुरो थाहा छ?
मैले त्यसमा नराम्रो भनेको छैन।
ए
न्वारनको नाम
हजुर।
प्रकाश सर,
भनिराख्नु भएको छ। न्वारनको नाम भनिराख्नु भएको छ जस्तो छ।
होइन, इन्सास राइफल भन्ने नि तपाईँलाई थाहा होला नि त प्रकाश सर।
राइफलवाला त यसो फोटो हेर्दा त राइफलवाला त देखिँदैन बिचरा, सोझै देखिनु, सोझै देखिनुहुन्छ।
इन्सास भन्ने चाहिँ एउटा राइफल क्या।
त्यो सोझै देखिनुहुन्छ, त्यो राइफल साइफलदेखि टाढै बस्ने मान्छे जस्तो देखिनुहुन्छ हेर्दै, सोझै हेर्दा त्यो टाढै।
त्यो इन्सास भनेको इन्डियामा नपड्केर नेपालमा पठाएको राइफल हो है सर। त्यो इन्सास भनेको इन्डियामा तातेर नपड्केर नेपाललाई दिएको बन्दुक हो है सर।
फ्रीमा दिएको
हजुर।
उपहार स्वरूप। अनि इन्साजीको नाम उहाँले इन्साजीले आफै राख्नु भयो, यो बुवा आमा ब्राह्मणले राख्नु भएको होइन उहाँको।
हो, आफैले हो, आफै हो।
पछाडि एस राखिदियो।
हजुर।
हो एन्सर आफैले राखे हो, आफैले राखे हो तपाईँले नाम कि बा आमाले राखे?
होइन। बाबाले।
बा आमाले राखे। पण्डितले न्वारानमा राखे नाम भने होइन?
न्वारनमा राखेको नाम त अर्कै हुन्छ नि।
ए अर्कै।
त्यस्तै हजुरले भनेको जस्तै राममाया, श्याममाया, के के माया जस्तो हुन्छ।
फुलमाया,
ठ्याक्कै त होइन तर त्यस्तै त्यस्तै हुन्छ नि न्वारनको नाम त।
चिनी चिने कुमारी, दुर्गा माया, दुर्गा देवी, हरिदेवी, यस्तै यस्तै हुन्छ नि हाम्रो तनहुँतिर त नाम त।
तनहुँको मात्रै होइन होला, अरू ठाउँको पनि भइहाल्छ नि।
हुन्छ। अन्तको त अझ माथि हिमाली भयो भने ल्याङ्बो शेर्पा, शेर्पा यस्तो हुन्छ,
फुर्बा
हाम्रो
दोर्जी
शेर्पा।
सिडनीतिर त यस्तो हुँदैन है।
दोर्जी। हजुर।
उहुँ।
हाम्रो सिडनीतिर यस्तो हुँदैन।
ए बिएस सरको सिडनीतिर चाहिँ के हुन्छ बिएस सर?
के हुन्छ त्यहाँ चाहिँ?
एलेक्सा।
मार्लिन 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 यस्तो यस्तो हुन्छ।
हजुर हजुर।
के?
एलेक्स सही हो, सही।
मार्लिन होइन, डेबी।
प्रकाश सर, मेरो नाम कस्तो छ गफले?
प्रकाश सर नमस्ते। हेलो प्रकाश सर नमस्कार।
हजुर नमस्ते केशव, नमस्ते केशवजी।
तपाईँ आज दिनभरि हराउनु भयो, बोलाउँदा पनि आउनु भएन।
मैले तपाईँले बोलाउनु भएको थियो। हो, म काम गर्दै थिएँ, म अर्को उसमा थिएँ, म अरू यहाँ दुई तिनजना हुनुहुन्थ्यो। मैले खास त्यो उसमा बरु तपाईँले चाहिँ के भन्दै हुनुहुन्थ्यो अलिअलि चाहिँ सुनेको थिएँ, राम्ररी सुनिनँ।
बिजी हुनुहुन्छ कि भन्ने सोचेँ मैले।
के 70 लाखको चाहिँ म के किन्छु भनेर सोध्नुसम्म सुनेको थिएँ। अब राम्ररी बुझ्दैन, म यतै कुरा गर्ने राम्ररी बुझ्न पाइनँ।
अँ, अँ, मैले खरिद गरेकोमा चाहिँ त्यहाँ सोधपुछ भएको थियो, अनि मैले चाहिँ एउटै स्टकमा मात्रै म गएको छु, अर्कोमा छैन भन्ने मैले त्यही हो।
के भन्नु न। ए, खालि एउटै स्टकमा त हो नि अब।
एउटै स्टकमा